साहित्य सृजना र संवादको कार्यक्रम वाह क्या राम्रो, जुन जनता टेलिभिजनमा प्रत्येक शुक्रबार यसै समयमा आउने गर्दछ, लिएर आइपुगेको छु म धीरेन्द्र प्रेमर्षि र मसँग हुनुहुन्छ विशिष्ट कवि, साधक, अभियन्ताहरू। मैले गएको साता यहाँहरूलाई उहाँहरूको रचना, उहाँहरूका कुराकानीहरू सुनाएको थिएँ, देखाएको थिएँ। आज फेरि उहाँहरूकै साथ म उपस्थित छु र एकचोटि परिचय गरौँ ती व्यक्तित्वहरूको। र परिचयको क्रममा आज म सुरु गर्दैछु माधव चौलागाईजीबाट, जो कि जुम्ला कर्णालीका हुनुहुन्छ र कर्णालीका वैशिष्ट्यहरूलाई नयाँ ढङ्गले उजागर गर्ने, व्याख्या गर्ने, प्रस्तुत गर्ने अभियानमा लागिराख्नु भएको छ। कविता पनि त्यत्तिकै मिठो लेख्नुहुन्छ। अर्का व्यक्तित्व नन्दकृष्ण जोशी, नेपाली खास गरी सङ्गीतको क्षेत्रमा जनताको आवाज मुखर पार्ने क्षेत्रमा जहिले जहिले विशिष्ट अभियानहरू चालिए त्यस अभियानका एक सक्रिय अभियन्ता नन्दकृष्ण जोशी, देउडाका अभियन्ता, कवि, कार्यक्रम सञ्चालक, टेलिभिजनकर्मी, रेडियोकर्मी, अनेक परिचय छन् उहाँका। धेरै भनिराख्नुको त के कुरा, सूर्यको अगाडि कति दियो बाल्नु, यी कुरा भए। अर्का व्यक्तित्व हुनुहुन्छ कुशल प्रशासकको रूपमा पनि चिनिनुभएका दुईजना, उहाँहरूको प्रशासन क्षेत्रमा पनि अनेकौँ ठाउँमा सिडिओ भएर सेवा दिएको एउटा गौरवशाली अनुभव छ। गौरवशाली के अर्थमा भने सिडिओ जस्तो पदमा बसेर यदि बेदाग निस्किन सकियो, त्यहाँका जनताले सम्झिरहेका छन् भने त्यो चाहिँ नि एउटा राम्रो प्रशासकको रूपमा चिनिन्छ। र उहाँहरूको बारेमा मैले जुन किसिमको प्रतिक्रियाहरू ठाउँ ठाउँमा पाएको छु त्यस आधारमा मैले यो भनिदिइहालेँ। नरेन्द्र राज पौडेल, होइन, हास्य व्यङ्ग्य क्षेत्रका प्रसिद्ध कवि, निबन्धकार र प्रशासक। र अर्का व्यक्तित्व कवि प्रहलाद पोखरेल, खास गरी छन्द कवितालाई विशेष सम्मान र उचाइ प्रदान गर्नुहुने विशिष्टतम कवि प्रहलाद पोखरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ माइलस्टोन इन्टरनेसनल कलेज बालकुमारी ललितपुरका विद्यार्थी भाइ बहिनीहरू र क्वेस्ट इन्टरनेसनल कलेज बल्खु ललितपुरका विद्यार्थी भाइ बहिनीहरू अनि अन्य विशिष्ट व्यक्तित्वहरू। हामी सिर्जना यात्रामा छौँ। अघिल्लो हप्ता हामीले जुम्लाका कर्णालीका केही वैशिष्ट्यहरू र जीवनलाई आफ्नै ढङ्गले बुझ्ने, त्यसमा रमाउने परिपाटीका कुराहरू पनि सुनेका थियौँ। आज सुरु गरौँ फेरि माधवजीबाटै। अघि कविता अस्तिको क्रममा कम सुनियो, आज कविताबाट अगाडि बढौँ।
हस्, धन्यवाद। गत हप्ता हामी त्यो सपाद लक्ष्य कर्णालीको बारेमा कुरा गरिरहेको थियौँ। त्यो गरिराख्दा कर्णालीको विशेषताहरू, त्यो ठाउँको विशेषताहरू के छ भन्ने कुरा र त्यसैसँग जोडेर अलिकति यो नयाँ पुस्ताहरूलाई त्योसँग पुग्ने तरिकाले चाहिँ सँगसँगै हामी किताब सँगसँगै अलिकति सम्भावित रूपमा फ्युचरमा एउटा गीतको लागि पनि तयारी गरिरहेको थियौँ।
हजुर,
त्यो वर्डहरू त्यो म वाचन गर्न चाहन्छु।
हजुर,
त्यो अलिकति ऱ्याप शैलीमा हुन्छ, त्यो पनि यहाँ सुनाउँ त होइन कहिलेकाहीँ।
ठिक ठिक।
त्यो सपाद लक्ष्य कर्णाली। म मान्ठ हुँ, म मान्ठ हुँ, म मान्ठ जुरमुराएको छ आँत ताप आगो झैँ त्यो आगो बुरबुराएको, अँध्यारोमा अभावमा अबोध त्यो प्रवाहमा अमोक्षमा जुनी जुनी बसे व्यर्थ अथाहमा। अझै पनि बचाएको म हौसला र जोस हुँ, यात्रा शिखरिणी छुने म पाइला हुँ खोज हुँ, नमेटिने ननासिने अभेद्य हुँ अजय हुँ, अपार राजभूमि हुँ, सपाद लक्ष्य कर्णाली।
आहा, राम्रो।
अर्को एउटा सहस्र अस्त्र आरोही सर्वगामिनी बाहिनी। अब यसको कति धेरै शब्दहरू किताबको प्रसङ्गसँग जोडिन्छ, त्यो गर्दै जाँदा अलिक बुझिने पनि हुन्छ।
हजुर।
यसमा म व्याख्या चाहिँ अहिले गर्दैन होइन। सहस्र अश्व आरोही सर्वगामिनी बाहिनी, पुगे गुगे गया गङ्गा कुमाउँदेखि त्रिशुली, डटे खटे लडे जितेर किल्ला फरफराए त्यो, अपार आँट बोकेको ऊ बैरी थरथराए त्यो, बतास बाज बेगमा खसानको कुना कुना हिमालको वरिपरि पहाड भोटमालमा। कर्णाल झैँ गुन्जाए भई म मेघ झैँ छु बर्जिने हुँ वीर पैकेलो थलो, सपाद लक्ष्य कर्णाली।
ल।
अन्तिम एउटा। म काख काँधको भरि छ मूर्त अमूर्त सम्पदा, यो काख काँधको भरि छ मूर्त अमूर्त सम्पदा, म वासना युक्त कस्तुरी, मलाई छैन चेतना, म रीत हुँ रिवाज हुँ, म बाणी हुँ लवज हुँ, सुस्केरा सुसेली ध्वनि, म धुन हुँ आवाज हुँ, म बोल्दछु पडेलीमा मस्टो माडु र मैडोमा, म गीत भाव भावना सङ्गीत साध्य साधना, म सुर न्याउल्या बनी म खेल्दो देउडा दरी, म सुर न्याउल्या बनी म खेल्दो देउडा दरी, भुवो भैलो धारू घाटु बिसुवा चैतली भरी, रखालु हुँ हेरालु हुँ, म मूल हुँ समाजको सभ्यताको जननी हुँ, सपाद लक्ष्य कर्णाली।
सभ्यताको जननी हुँ सपाद लक्ष्य कर्णाली।
हस्, धन्यवाद।
शानदार। मलाई लाग्छ यो जतिखेर गीत बनेर आउला, यो गीतले केही विशेष देला। र कर्णालीको यस्तो अनुहार, जुन अनुहार कर्णालीकै हो, हामीले हेरिरहेका छौँ पहिलोचोटि फरक एङ्गलबाट, फरक उज्यालोपनका साथ। र यो उज्यालोपन प्रदान गर्नका लागि धेरै धेरै धन्यवाद माधवजीलाई। र माधवजीको त्यो सपाद लक्ष्य कर्णाली एउटा यस्तो किताब मैले अहिले ल्याइनँ, त्यो सम्पूर्ण कर्णालीको जनशक्ति मिलेर बनेको किताब, त्यो एउटा गजब लाग्यो। जहाँ कर्णालीमा केही छैन भनिन्थ्यो, अहिले त्यो पुस्तकको लेखक पनि कर्णालीका। पहिला हामी रत्नाकर देवकोटा सम्झिन्थ्यौँ, एक दुईजना सम्झिन्थ्यौँ, बडा मुस्किलले भेटिन्थे। अहिले त्यसको कभर डिजाइन, त्यो लेआउट लगायतका जे जति कुराहरू हुन्छन् ती सम्पूर्ण त्यो कभर डिजाइन, माथिको चित्र सुन्दर, यी सारा कुराहरू त्यहाँ आएका छन्। र कर्णाली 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 भन्दा मेरो अनुहारमा पनि व्यक्तिगत रूपले मैले मिथिलाको कुरा गर्दा जति उज्यालो आउँछ त्यत्तिकै उज्यालो आउँछ। त्यसको कारण चाहिँ के भने मेरो जीवनको सुरुवातमा पनि, खास गरी साहित्यिक जीवनको सुरुवातमा कर्णालीको पानीले चाहिँ विशेष मलजल गरेको छ। अब नन्दकृष्ण दाई अर्को कविता गएकै एपिसोडमा भन्दै हुनुहुन्थ्यो, कविता सुनाउँछु, लौ अब कविता चाहिँ नि फेरि सुनौ।
तल बग्न्या कर्णाली माथि बग्न्या रेवा, तल बग्न्या कर्णाली माथि बग्ने रेवा, अलि नजिक आऊ। चिउडी समाई भलाभली, चिउडी समाई भलाभली, बाउली समाई सेवा, चिउडी समाई भलाभली, बाउली समाई सेवा।
भलाभली, आहा, बाउली समय सेवा, आहा,
कविता
आहा,
कर्णाली पुल, सन्दर्भ कर्णाली पुल, चिसापानी कर्णाली पुल, लामो छ।
आहा, चिसापानी,
निलो कर्णाली नदीमाथि आधुनिक शैलीमा ठिङ्ग उभिएको पुल कर्णाली, भन तिमीलाई अहिले कस्तो छ?
आहा,
पुल कर्णाली भन तिमीलाई अहिले कस्तो छ? मितेरीको साइनो तिमीले मेची कोशी जोड्यौ, सेती महाकालीका भूभागमा रमायो। पुल कर्णाली तिमीलाई अहिले कस्तो छ? तिमीलाई आराम छैन रे, तिमीलाई आराम छैन रे, तिमीलाई हेरी हेरी बगिरहने कर्णाली नदी यही भन्छ। दिनहुँ हजारौँ ओहोर दोहोर गर्नेहरू, तिमीमाथि टेकेर फोटो खिच्नेहरू, माया गर्ने मायालुहरू चिन्तित देखिन्छन् रे यतिखेर। 50को दशकमा जन्मिएको तिमी पुल कर्णाली, 50को दशकमा जन्मिएको तिमी पुल कर्णाली, 80को दशकमा पुग्दा बुढो भयो रे। के गर्नु कर्णाली पुल, चिसोले बिरामी पर्यो होला, गर्मीमा पसिना आयो होला, अनि पो बिरामी पर्यो होला। निलो कर्णाली नदीमाथि आधुनिक शैलीमा ठिङ्ग उभिएको पुल कर्णाली तिमीलाई अहिले कस्तो छ?
कस्तो छ, वाह वाह वाह। अब फेरि पहिला हाँस्ने कि पहिला गम्भीर हुने? गम्भीर भन्नाले त्यो मननीय प्रकृतिको गम्भीरता हो, गम्भीर भन्नाले रुन्चे प्रकृतिको गम्भीरता होइन। र म त प्रहलाद सरलाई के पनि आग्रह गर्छु भने यी विद्यार्थी भाइ बहिनीहरूलाई कुतकुत्याउने खालको पनि यदि केही हुन्छ भने दोस्रो चरणमा त्यो पनि अलिकति हेरौँ न, होइन? र अहिले के सुनाउँदै हुनुहुन्छ त्यो सुनौ प्रहलाद पोखरेलज्यू।
भाइ बहिनीहरूलाई कुतकुताउने एउटा म पछि भनौँला।
हजुर
र अहिले चाहिँ वास्तवमा अब भनिहाल्नुभयो, मलाई अब गम्भीर भनेको हुनाले मैले पनि गम्भीरतिरै जानु पर्यो।
हजुर,
र यो कुरा चाहिँ आँखाको है भाइ बहिनीहरू, आँखाको कुरा।
अँ
आँखाले के देख्छ आँखाले के हेर्छ त्यो भित्र छन्दमा भन्नुभयो। अब छन्दकै कुरामा मैले राखेको छु। छन्दमा पनि अलिक अलिक चलेको छन्द, अलिक लामो छन्द, स्रगधरा छन्द भन्छ यसलाई।
आहा, स्रगधरा।
आँखामा दिव्य दृष्टि प्रकट हुन सके देख्न पाइन्छ धेरै, भाषामा सूक्ष्म दृष्टि प्रखर हुन सके लेख्न पाइन्छ धेरै।
धेरै।
आँखाको तीक्ष्ण भाषा हृदयतिर सरोस् भावना स्वच्छ बन्दै, नेपाली एकतामा सबल पथ मिलोस् दृष्टि अन्धो नबन्दै। स्वेच्छाचारी छिमेकीसित कति सहने दुष्टताको छ खानी, चौपट्टै लुब्ध गिद्धे नजर छ जसको ताक्छ हाम्रै जवानी। चोखो राम्रो जवानी बिटुलिन नदिने स्पष्ट खोजौँ उपाय, छाडी आफ्नो सुरक्षा कति दिन यसरी बस्दछौँ निस्सहाय। तर पीडा छ, आँखामा आँसु पनि त आउँछ नि। आँखामा बग्छ आँसु प्रतिपल कसरी रोक्नु के हो उपाय, पीडाको स्रोत रोक्नै अति कठिन हुँदा बन्छ को खै सहाय। यो पीडाबाट मुक्ति प्रगतिसित मिलोस् प्रेम सद्भाव छाई, हर्षाश्रु स्रोत वर्षोस् युगल नयनमा मित्रता सलबलाई। छिमेकी शत्रु नहोस् मित्र होस् भन्ने चाहना हो।
वाह वाह, राम्रो राम्रो।
तर छ के भने ढुङ्गो आई थिचे झैँ सरल हृदयमा सास रोकी सताई, के हेर्ने क्रूरताको चरम गति सधैँ सँगै यातना आतताई। यो घाती क्रूरताको अब त मिति पुगोस् यातना दूर पारी, हेरौँ आनन्ददायी अनुपम गतिला दृश्य आँखा उघारी। हाम्रो आँखाले आनन्ददायी दृश्य हेर्न पाउनु पर्यो।
पाउनु पर्यो।
जो गाँठो पर्छ हाम्रो मुटुतिर पहिले के गरे फुक्छ होला, जो गाँठो पर्छ हाम्रो मुटुतिर कहिले के गरे पहिले के गरे फुक्छ होला, यात्री निर्विघ्न आफ्नो गतिसित कहिले लक्ष्यमा पुग्छ होला।
आहा, होला।
यस्ता दृश्य आफ्नै युगल नयनले हेर्न पाउन् अवश्य, आँखा यी चमचमाउन् चमक अझ थपी पूर्ण खोली रहस्य।
राम्रो राम्रो।
तर स्थिति के छ भने कर्के आँखा लगाई चरम कुटिलता साथ जो बोल्छ बाङ्गो, कर्के आँखा लगाई चरम कुटिलता साथ जो बोल्छ बाङ्गो, देखाई दुध सेतो गरल तर गरल मिसी खेल्छ जो खेल नाङ्गो। अर्कै राखी इरादा प्रकट तर हुने ठिक्क पारेर भाका, नङ्ग्याई खेल यस्ता सजग हुन सकुन् स्वस्थ आँखा चनाखा। अन्तमा पीडा नै हो। पारी टुक्रा कलेजो वितरण नगरौँ आपसी खण्ड खण्ड, पारी टुक्रा कलेजो वितरण नगरौँ आपसी खण्ड खण्ड, सग्लो अस्तित्व हाम्रो अमृतमय बनोस् देश पारौँ अखण्ड।
आहा, पारी टुक्रा कलेजो वितरण नगरौँ खण्ड खण्ड।
कविको चाहना हो। आँखाले दृश्य हेरुन् प्रगतिमय बनी एकता सग्लिएको, आँखाले दृश्य हेरुन् प्रगतिमय बनी एकता सग्लिएको, आफ्नै आलोक पाई सहज गतिसँगै सभ्यता अग्लिएको।
अग्लिएको सभ्यता अग्लिएको एउटा हेर्ने चाहना। बहुत सुन्दर कविता प्रहलाद पोखरेलज्यू। र अब फेरि नरेन्द्र राज सर कहाँ आइयो। अहिले मोबाइलबाट केही नयाँ चिज झिक्नु भएको छ, अब हेरौँ नयाँमा पनि त्यही दनक छ कि केही फरक केही छ?
नयाँ होइन, होइन यस्तो हुँदैन, कम छ यो।
दनक कम छ।
यो चाहिँ छन्दमा लेख्नै जान्दो रहेछ भन्लान् भाइ बहिनीले भनेर पनि समस्या हो। फेरि नजिकका कविज्यूका धेरै सन्देशमूलक कविताहरू आए, अनि यो हँसाउने मात्रै भने त ख्याल ख्याल रहेछ भन्ने पर्छ कि भनेर, गाली मात्रै गर्दो रहेछ भन्नन् भनेर खै के भयो के भयो, अलिअलि त गाली नै हो यो पनि।
यसले त गाली मात्रै गर्न जाने रहेछ।
छन्दमा लेखेको छु मैले। प्यारो देश समृद्ध सुन्दर थियो, पुर्खा थिए पौरखी। प्यारो देश समृद्ध सुन्दर थियो, पुर्खा थिए पौरखी। पारी चुर घमण्ड बैरीहरूका नाच्थे खुँडा नौथरी। वाल्मीकि अनि व्यासले तप यहीँ गर्थे बनाई थलो। अहिले दुर्जनको जुवा घर बन्यो, खै के भयो के भयो।
के भयो?
पाखा बेसी किनार अक्षत थिए, बग्थे नदी कलकल। लर्कन्थे वन बाघ फुल फलले हाँगा बिँगा तलतल। ब्वाँसा भालु हुँडारको दल पसी एक्कासी दारा धस्यो। सग्लो बाघ कुरूप जर्जर बन्यो, खै के भयो के भयो। छातीमा चढी दैत्य डोजर कुद्यो, नङ्ग्रा विषालु धसी। धर्सा चोट र घाउ भई रगतका फाल्सा बगे छरछरी। मज्जा मेद र मांस नै गलित भो, कङ्काल काया रह्यो। सग्लो भूमि छिया छिया बनी गयो, खै के भयो के भयो।
के भयो?
अब विकासले बाटाघाटा त बनायो, तर धरती सारा छ्या छ्या भयो।
छिया छिया भयो एकदम।
पुर्खाको इतिहास पौरख कता, बहादुरीको कता। अहिले सन्ततिका बगाल विदिशा ताक्दै पुगेको कता। भाइ भाग लुटेर खान्छ अगुवा, बन्दैछ दुर्दान्त त्यो। कोही छैन ठिगानामा किन कतै, खै के भयो के भयो। लागे आश्रम छोडी देवगण नै पाखा किनारातिर। लागु औषध देह बिक्री अखडा बन्दै गए मन्दिर। धरती उर्वर सस्य श्यामल छँदै आयो अनि काल यो। भन्छन् ठिक्क छ छैन ठिक ठिक कतै, खै के भयो के भयो। हस्, धन्यवाद।
के भयो के भयो? हजुर, यहाँ पनि चिन्ता छ, देशकै चिन्ता छ।
यो ताली आउने कविता होइन।
तर अब फेरि प्रहलादजीको दिमागमा त्यो गीत आउला। मैले चाहिँ भाइ बहिनीहरूको लागि अनुकूल पनि केही कुरा आओस् अनि हुनसक्छ त्यो दिमागमा हाम्रो कृष्णहरि बरालको गीत आओस्, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ होइन। खैर यो माया त सधैँको लागि हो, सार्वकालिक चिज हो, आउनुपर्छ। तर विद्यार्थी भाइ बहिनीहरूबाट कुनै कविता आउँछ कि?
आज म केही पुरानो नै भन्नुपर्ने एक वर्ष अगाडि लेखेको कविता हो, आज सुनाउन गइरहेको छु। र यो कविताको शीर्षक रहेको छ बा। न त कुनै फेसबुक, न इन्स्टाग्राम, न कुनै भाइबर, न त यो कविता पढ्न सक्ने कुनै पढाइ तिमीसँग छ। आज मसँग ती सबै छ जति तिमीसँग हिजो थिएन। के तिमीलाई थाहा थियो तिम्रो अपूर्ण अतीतलाई परिपूर्ति गर्न पूर्ण भोलि भएर म जन्मने छु? तिमीसँग खिचेका हाम्रा फोटाहरू प्राय दसैँको मात्र हुने गर्छ। सायद किसानको अरू कुनै दिन हुँदैन, चिटिक्क पारिदिने अरू कुनै चाड हुँदैन।
आहा।
के त्याग र समर्पण बाहेक चढ्ने तिम्रो अरू कुनै पहाड हुँदैन? उमेरको हिलोले तिमीलाई खाइरहँदा, गरिबी तिम्रो चुलोमा धाइरहँदा तिमीलाई डर लाग्दैन बा? यत्तिका खर्च गरेर मलाई सहर पठाइरहँदा, गिन्ती गर्न नसकिने अङ्कको कक्षासम्म मलाई पढाइरहँदा आफ्नो अनगिन्ती सुख सहेलको रहर लाग्दैन बा?
आहा।
तिमी अस्ताउनु अघि र म निभ्नु अघि बाँकी बसेको मेरो समय तिम्रो, मेरो नाउँ पछाडिको थर तिम्रो, मेरो ओठको आकार, रगतको प्रकार सबै सबै तिम्रो। त्यसैले त म भित्र बाँचिरहेको यो सपना पनि तिम्रो।
राम्रो।
ती खेतका पानामा तानिएको लामो धर्को जस्तो जीवनका नागबेली आलीहरूमा म हरियो दुबो बनेर उम्रिन सकु, ताकि थाकेका तपाईँका ती नाङ्गा पैतालाहरू म नरम बनेर बाँकी जीवनभर आराम दिन सकु।
खेतका पानामा।
भदौको गर्मीमा धानको घामले पासेका पसिना पुछ्दै गर्दा भलुवाई खोलाबाट बहँदै गबी खेतको फन्को मार्ने शीतल वायु बनी तिमीलाई म हम्कन सकु। माथि कान्ला छेउका कहिले सिँचाइ नपुग्ने बारी झैँ चर्किएका ती कैयन तिम्रा सपनाहरूमा म रान्चुरीबाट बर्सिँदै आएको खुसीका थोपा बनी अधुरा तिम्रा आकाङ्क्षाका डोबहरू तृप्त पारी पुरिदिन सकु। अरूका कपाल सेतै भएर पाक्दा तिनको पेन्सन पाक्छ, तिमी सेतै हुँदा तिम्रो के पाक्ने हो?
राम्रो,
हो त्यति नै बेला केही कतै नहुँदा हाम्रो गोठ छेउमा थेग्नै नसकिने गरी फलेको केराको घडीमा लाउने टेका झैँ म तिम्रो सबैभन्दा दह्रो टेका हुन सकु।
वाह, राम्रो राम्रो राम्रो। घर कहाँ पर्यो भाइ तपाईँको?
सिन्धुली, सिन्धुली दुधौली,
सिन्धुली है? ए दुधौली। मिठो मिठो कविता, एकदमै बुलन्द।
सुदर्शन कार्की।
सुदर्शन कार्की।
सुदर्शन।
हस्, धेरै धेरै एकदम उज्जवल भविष्यको कामना सुदर्शन भाइ।
हस्, धन्यवाद।
अनि यता यता बहिनीहरू, यी नानीहरू कसैले लेख्नु भएको छ?
आज मेरो कविताको शीर्षक रहेछ अधुरो माया। अधुरो माया। मेरो आँसुको मूल्य शून्य होला, आँखाको त्यो त्याग शून्य होला, तर पनि तिमी निर्मम निर्दय छैनौ, तिम्रो लागीको मेरो पीडा तिमी कसरी बुझौला। सोचे तिम्रो मेरो सम्बन्ध सार्थक रहला, सास चले झैँ यो माया निरन्तर रहला, तर पनि दोष तिम्रो छैन, तिम्रो लागेको मेरो सोच तिमी कसरी बुझौला। कास मायाको पनि एउटा अनलाइन बजार हुन्थ्यो, कास मायाको पनि एउटा अनलाइन बजार हुन्थ्यो, मन नपरेको माया भावनाका साथ फिर्ता हुन्थ्यो, तर पनि माया तिम्रो कम छैन, तर पनि माया तिम्रो कम छैन, तिम्रो लागीको मेरो माया तिमी कसरी बुझौला।
अनलाइन बजार।
लेख्न त धेरै लेख्न सक्छु यो मायाको कहानी, सायद पृथ्वीको आकार कम पर्ला, तर पनि तिमी अज्ञानी छैनौ, तिम्रो लागीको मेरो लेख तिमी कसरी बुझौला। धन्यवाद।
ल, एकदम आँखाले अर्को बाटो समायो। धेरै धेरै धन्यवाद पुष्पराज चौधरी भाइलाई। र अब हामी फेरि कविज्यूहरूतिर आउँछौँ। मलाई लाग्छ अब समय त आधीभन्दा बढी गइसकेको छ। र माधवजीसँग मेरो एउटा जिज्ञासा, म हुम्ला बस्थेँ कर्णालीमा 2043देखि 45सम्म, झन्डै 2.5 वर्ष बसेँ। त्यतिखेर एउटा मैले त्यहाँ के पाएको थिएँ भने बाहिरी मान्छेहरूलाई गोर्खाली भन्थे, अनि त्यहाँका अलिकति गोर्खाली भनेपछि डराउने किसिमको मानसिकता थियो। अहिले के छ होइन, र त्यसको कारण के होला?
मैले त्यो किताबमा एउटा शासन प्रशासन भनेर अलिकति ऐतिहासिक पृष्ठभूमि कुरा गर्दा यो कसरी यो गोर्खाली भन्ने मनोविज्ञान विकास भयो एक आपसमा, अथवा गोर्खाली भनेको सरकारी सेवामा खटिएका कर्मचारीहरू र उनीहरूको लागि चाहिँ कर्णालीमा जुम्लामा जानु भनेको सजाय पाएर गए जस्तो, त्यति खुसी नहुने, त्यहाँ गएर एउटा कार्यकाल सकाएर छिटो छिटो फर्किनु भनेको एकदमै ठुलो राहत पाएको जस्तो महसुस हुने धेरैको त्यस्तो थियो।
हजुर।
अन्त त्यसको इतिहासमा गयो भने जतिखेर चाहिँ त्यो नेपालको प्रशासन चाहिँ त्यहाँ खटिएर जान थाल्यो नि, त्यो एकदम टाढा आइसोलेटेड ठाउँ भएको भएर त्यो प्रशासकहरू यहाँबाट खटिए। उनीहरू प्राय यो राणाको परिवार खलकका मान्छेहरू हुन्थे। अनि उनीहरू त्यहाँ गयो भने चाहिँ अब गाउँ जान त टाढा टाढा गाउँहरू फैलिएका छन् नि त, अनि त्यो गाउँहरूमा जानको लागि चाहिँ अब खाना पानीको व्यवस्था हुन्न। अनि उनीहरूले त्यो गाउँको मान्छेहरूलाई एउटा यस्तो रीतिथिति बसालेको थियो कि उनीहरूलाई कुनै पनि सरकारी कर्मचारी अथवा त्यति बेला गोर्खालीको रूपमा आएकोहरू, त्यो सेना पनि हुनसक्थ्यो, कर्मचारी अरू कर असुली गर्नेदेखि लिएर अरू चिजहरू, उनीहरूले त्यति राम्रो सम्बन्ध हुन्थेन। उनीहरू आएर त्यहाँको मान्छेलाई राम्रोसँग खाना पाइँदैन थियो होइन, उनीहरू बरु आटो पिठो खाने हो, तर त्यो चामल खोजी खोजी भए पनि त्यहाँ दिनु पर्थ्यो।
हो।
अनि चामलै हुन्थेन, तर खोजी खोजी चाहिँ गोर्खालीलाई दिनुपर्ने, त्यो एउटा भयो। त्यस्तो लगायत अरू धेरै कुराहरू छन्। अनि जसले गर्दा एक प्रकारले त्यो समय त्यो कालखण्डमा चाहिँ त्यो गोर्खाली आउनु भनेको बढी दुःख पाउनु, किनभने आफूले खानुभन्दा पनि बढी उनीहरूलाई खुवाउनु पर्ने, सम्मानहरू सबै गर्नुपर्ने। अनि त्यो कुराले गर्दाखेरि र अनि अब गोर्खालीहरू त्यहाँ जाँदाखेरि पनि फोहोरी यताउता भनेर त्यो बिम्ब क्रिएट भइरहेको बेलामा त्यो सरकारी कर्मचारी भन्दा त कोही आयो नयाँ मान्छे भने गोर्खाली आयो भन्ने चाहिँ धेरै पछिसम्म पनि रहेको थियो।
अनि मलाई एउटा कि सबैलाई गोर्खाली नै भन्नुपर्ने कारण चाहिँ के थियो होला?
अब किनभने त्यो गोर्खा भन्ने जिल्लासँग होइन क्या, त्यो सरकार त्यो काठमाडौँको सत्ता थियो नि, त्यो सत्ता त्यहाँ गइसकेपछि बनेको हो नि त त्यो। उनीहरू यो दौडाहरूमा जाने होइन, त्यो बाटोमा जाने, उनीहरूलाई घोडा चढाउनु पर्ने।
तत्कालीन पृथ्वीनारायण शाहको एकीकरण भनौँ, त्यो समयको केही सन्दर्भ त्यसमा जोडिएको हुनसक्छ।
त्यसपछि 1846, त्यो 1846 पछिको घटनाक्रमहरूले त्यो बनाएको हो। अनि 1846 पछि को त्यहाँ प्रशासन गर्न, प्रशासनको लागि जानेहरू चाहिँ त्यो राणाका के अरे यो त्यो उनीहरू थिए, उनीहरूले खटाएका यो त्यही केही उजक यस्तो नामहरू भएको त्यो पदहरू, प्रशासकहरू, त्यो प्रशासकहरू पनि एउटै सन्तानहरूको 5-6 पुस्ता पनि त्यहाँ प्रशासक भएर गइरहेको थियो क्या।
हजुर।
अनि उनीहरूलाई खटाउने भनेकै पनि त्यो दुईवटा कामको लागि हुन्थ्यो, एउटा चाहिँ कर असुलीहरू गर्ने अनि एउटा चाहिँ त्यहाँ केही विद्रोहहरू भयो भने त्यसलाई दबाउने। त्यो दुईवटा काम भएपछि त्यहाँ मान्छेहरूको मानवीय विकासको लागि केही पनि हुँदैन क्या। अनि त्यो भनेको त्यसैको लागि जाने भयो नि त। अनि उनीहरूको त्यो सबै कुरा त्यहीँ गएर छिन्ने, अनि त्यो एकदमै टाढा भएपछि अब त्यहाँको मान्छेले चाहिँ धेरैले आफ्नो लागि केही न्यायको लागि कुरा गर्नु पऱ्यो भने धेरै टाढा छ नि त, ऊ गर्नै सक्दैन, उसको सामर्थ्यले नै पुग्दैन। अनि त्यो भएपछि सकेसम्म त्यो गोर्खालीहरूबाट टाढा बस्नुपर्छ भन्ने मनोविज्ञान पनि बनेको थियो। त्यो भएर कतिपय त्यहाँ गाउँ बस्तीहरू जुन हिसाबले बनिरहेको छ नि, त्यो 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 art of not being govern भन्ने एउटा कन्सेप्ट छ क्या होइन। त्यो गभर्न गर्ने हो नि त त्यो कर्मचारीहरू गयो भने, तर त्यो मान्छेहरूले चाहिँ not being गभर्नको आइडियाहरू पनि निकाल्छ क्या, कसरी ऊभन्दा टाढा जाने भन्ने कुराहरू होइन।
हजुर हजुर।
त्यो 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 कारणले पनि कतिपय बस्तीहरू त्यसरी बनेको छ अनि मनोविज्ञान त्यसरी बन्यो। तर अहिले आएर चाहिँ व्यापक परिवर्तन भयो, विशेष गरी किनभने त्यहाँको मान्छेहरू पनि प्रशासन सेवामा आए, किनभने हामीलाई लामो समयसम्म एउटा हाम्रो आफ्नो चाहिँ प्रमाणपत्रहरू एटेस्टेड गर्नु पर्थ्यो नि, प्रमाणीकरण, त्यो गर्न नपाएका पीडाहरू गर्नलाई चिनेको मान्छे प्रशासन यन्त्रमा नभएर हामी हाम्रै पुस्ताहरूमा हामी पनि धेरै दुःख पाएको अवस्था थियो क्या। तर त्यो अब रहेन, अब धेरै मान्छेहरू त्यो क्षेत्रमा आएपछि मान्छेलाई सामान्यकरण पनि भयो र अनि मान्छेले बुझे, एउटा आदान प्रदान भएपछि त्यो बिम्ब एकदमै कम छ, तर त्यसरी बन्यो सर त्यो।
जस अब त्यो यस्ता कुराहरू सिद्धिँदै गएका छन्।
हजुर हजुर, त्यो अवश्य पनि।
कर्णाली चाहिँ साँच्चीकै बाहिरी आँखाले हेर्दा पनि उज्यालो हुँदै गएको छ होइन।
हजुर हो।
धेरै धेरै धन्यवाद। मलाई लाग्छ तपाईँसँग अब कविता भन्दा पनि यिनै कुराहरूबाट चाहिँ मैले सायद बिदा लिनुपर्ने हुन्छ कि अझै बाँकी छ कुनै कुरा?
एउटा सानो कविता नै, कविता भनेको जुन कर्णालीको कुरा गरेँ नि, मैले लामो समय कर्णालीमै बस्दाखेरि लेखेको।
हजुर हजुर।
यहाँहरू सबैलाई थाहा छ यो नुनको बिरुवा भन्ने हो। नुनको बिरुवा हुन्छ कि हुँदैन? हुँदैन होइन। नुन कहाँबाट आउँछ त हामीलाई थाहा हुँदैन, नुन नभई नहुने, तर नुन पाइनै मुस्किल होइन।
हो।
अहिले पनि त्यस्तै छ, नुन पाउन मुस्किल, त्यसको समाचारहरू यत्र त्यत्र आउँछ। त्यो नुनको बिरुवा मलाई जहिले पनि त्यहाँ बसिराख्दाखेरि लाग्थ्यो कि त्यो कतै हामीसँग स्याउको बिरुवा भए जस्तै नुनको बिरुवा पनि भएको भए त खाँचो पर्दैन थियो नि जस्तो लाग्थ्यो।
आहा आहा, कस्तो मिठो।
सो यो दाई जो मान्छे जुन सहरतिर जान्थ्यो, सुर्खेत, नेपालगञ्ज या काठमाडौँतिर आउने, यो दाई सहरतिर जाने दाई फर्किँदा एउटा नासो लिएर आइदिनु होला, मलाई नुनको बिरुवा लिएर आइदिनु होला,
आहा आहा, कस्तो मिठो। आहा
नुनको बिरुवा लिएर आइदिनु होला। सुन नभए पनि चल्दो रहेछ, नुन नभएर त कहाँ चल्दो रहेछ र।
आह गजब।
सुन नभए पनि चल्दो रहेछ, नुन नभएर त कहाँ चल्दो रहेछ। अलिनो खाएको धेरै भइसक्यो, उहिले कहिले भोटबाट नुन ल्यायौँ, किनभने त्यो पहिला सबै भोटबाट आउँथ्यो नुन होइन, भोटको खानीहरूबाट।
गडबड आउँथ्यो।
उहिले कहिले सधैँ भोटबाट नुन ल्यायौँ, फेरि भोट दिएर नुन ल्यायौँ, चुनावमा भोट दिएर।
राम्रो राम्रो।
कहिले भोटबाट नुन ल्यायौँ, कहिले भोट दिएर नुन ल्यायौँ।
भोट दिएर नुन ल्यायौँ।
त भोट दिएकाहरू अन्तै गए, फेरि अलिनो खान थालेको वर्षौँ भइसक्यो। ए दाई सहरतिर जाने दाई, सुन सहरलाई सुन चाहिन्छ रे, सुन लैजाऊ, हामीलाई नुन चाहिन्छ, नुन ल्याइदेऊ, नुनको बिरुवा ल्याइदेऊ। र यो मेरो आँगनमा हुर्काउने छु नुनको बिरुवालाई, र मलाई न भोटसँग साट्नुपर्ने छ मेरो आत्मविश्वास, न भोट जानुपर्ने छ मैले नुन लिन। ए दाई सहरतिर जाने दाई, फर्केर आउँदा एउटा नासो ल्याइदिनु, बिन्ती नबिर्सेर ल्याइदिनु, एउटा नुनको बिरुवा ल्याइदिनु।
बुलन्द कविता यो चाहिँ नि मलाई लाग्छ यो शीर्षक मात्रै पनि आफूमा पर्याप्त कविता छ। र कर्णालीको, कर्णालीमा नुनको, नुनको बिरुवाको के महत्त्व, के मानसिकता हुन सक्छ, मैले भोगेको, नजिकबाट देखेको शानदार कविता। धेरै धेरै एकदम बधाई यो कविताको लागि।
धन्यवाद।
र अब दाइ त्यो सानो जुन कविता भन्दै हुनुहुन्थ्यो त्यो, र गलबन्दीको रातो धागो पनि छ।
गलबन्दीमा रातो धागो। कर्णालीको बारेमा आदरणीय दर्शकहरू र आदरणीय भाइ बहिनीहरू, म दुई शब्द हामी दाजुभाइले जुन बोल्यौँ थप्न चाहन्छु।
कर्णाली अञ्चल एउटा सम्भावनै सम्भावना बोकेको अञ्चल हो कर्णाली। अहिले त प्रदेश छ, भेरी पनि त्यसमा गाभिएको छ, भेरी अञ्चल पनि। कर्णालीका 5वटा जिल्लाहरू छन्, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा। डोल्पामा से फोक्सुन्डो ताल, मुगुमा रारा ताल, कर्णालीमा स्याउ, हत्वाजडी, पाँचौँला जस्ता जडीबुटीहरू। नेपालको आदिम संस्कृति बोकेको, नेपालको आदिम भाषा र साहित्य बोकेको हाम्रो कर्णाली सिंजाबाट हाम्रो सिर्जना भएको हो साहित्यको, भाषाको। अत्यन्तै समृद्धशाली संस्कृति छ कर्णाली अञ्चलको। र कालीकोटमा सुनेका हौला तमुहरूले कि योगी नरहरिनाथको जन्म भएको जिल्ला कालीकोट हो लालुमा। त्यसैले कर्णाली अञ्चल नजाने मान्छे, हुम्ला भनेको नेपालको सबैभन्दा याद छ होला, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कहीँ छ भने हुम्लामा छ, सिमकोट हुम्लामा छ। त्यो ठाउँमा गएर हाम्रा आदरणीय व्यक्तित्व धीरेन्द्र प्रेमर्षि जानुभयो, यहाँलाई त्यो बेला जानुभयो, म अहिले हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो विषय।
र अब म कर्णालीका भेरीका सेती महाकालीका हरेक गाउँ ठाउँमा गएर देउडा गीत सङ्कलन गरेको व्यक्ति। देउडा भनेको भाइ बहिनीहरूलाई थाहा छ? थाहा छ, गुड। ल, म 2045 सालमा कर्णाली अञ्चलमा गएँ, चिलगाडी चढेर गएँ। चिलगाडी भनेको प्लेन।
चिलगाडी।
पछि त्यहाँबाट हाउडेको लेक भएर हिँडेर आएँ। 2 दिनसम्म हाउडेको लेकमा हिउँले थुन्ने, यतिसम्म हिउँ आयो, थुन्ने तौडै। हाम्रो भाषा मान्ठ भनेको, अघि मान्ठ धेरै प्रयोग गर्नुभयो माधुजी, मान्ठ भनेको मान्छे भनेको, मान्छेलाई मान्ठ भन्दा छौँ हामी, हमे। ल धेरै नै बोलौँ। डाँडा मियो खलहल्या चिरिपा दाउरा बाल्पा आगो खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
रातो धागो रातो धागो
यहाँ सबै नि काइछौँ बेलो चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुशली छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
रातो धागो। ल, म्युजिक इफेक्ट समेत चाहिँ नै आयो।
अब एउटा कविता, सानो कविता, नपढिकन धरै लाग्दैन।
हजुर, कृपया।
यो गाइने हो मात्रै भन्छन्, यो कवि हो पनि आउनु परेन।
आइगयो नि, अघि पनि आयो।
यी सबै कविताका मेरा कृतिहरू हुन्, कुनै बेला निकालौँला, प्रकाशित गरौँला।
ल।
जेलको भात, जेलको भात यो 2063 साल वैशाख 4 गते प्रहरी पहरागण महाराजगञ्जमा लेखेको। हामी त्यो बेला त्यहीँभित्र थियौँ, उताको भाषा त्यहीँभित्र छ्याउँ, हामी छ्याउँ हो, त्यो बेला लेखेको।
छेउ।
कृष्ण पहाडीज्यू हुनुहुन्थ्यो, श्याम श्रेष्ठज्यू हुनुहुन्थ्यो, हामीहरू दाजुभाइ थियौँ। जेलको भात, मन परे वाह भन्नु, मन नपरे छ्या भन्नु, छ्या भन्ने पनि अधिकार छ। साह्रै भोक लागेको छ आज, साह्रै भोक लागेको छ आज, मेरो गाउँको रातो चामल पाइँदैन यहाँ, तिम्रो गाउँको मुसुरोको दाल पनि पाइँदैन यहाँ, जस्तो पाक्यो त्यस्तै खानुपर्छ, ससुराली हो र जेल जीवन। साह्रै भोक लागेको छ आज, मेरो गाउँको रातो चामल पाइँदैन यहाँ, तिम्रो गाउँको मुसुरोको दाल पनि पाइँदैन यहाँ, जस्तो पाक्यो त्यस्तै खानुपर्छ, ससुराली हो र जेल जीवन। चिसो गर्मी सहनुपर्छ, चिसो चिसो छिडीमा लुकेको छ लोकतन्त्र, गर्मी उखर माउलो गरिबीमा नि हुर्कुँदो रहेछ लोकतन्त्र, प्रतिगामी कदमको विरुद्धमा छ लोकतन्त्र, प्रतिगामी कदमको विरुद्धमा छ लोकतन्त्र।
विरुद्धमा छ लोकतन्त्र।
मलाई मात्र कहाँ हो र भाइ बहिना हो, मलाई मात्र कहाँ हो र, लोकतन्त्रलाई नि भोक लागेको हुनुपर्छ। आमा जिउँदो भएको भए आफूसँग खाना खुवाउँथे आमाको मायाले, आफूसँग खाना खुवाउँथे आमाको मायाले, लोकतन्त्रलाई नि भोक लागेको सुनाउँथे। अब त्यसो छैन, मेरो गाउँको रातो चामल, तिम्रो गाउँको मास मुस्रोको दाल पनि छैन। मावलीमा भात खान पाए जस्तो कहाँ हुन्छ र, मावलीमा भात खान पाए जस्तो लोकतन्त्र कहाँ हुन्छ र। जेलको भात हो जेलको भात, भोक लागेको छ खुरु खुरु खान जाऊ जेलको भात। ए कृष्ण पहाडी श्याम श्रेष्ठ, खुरु खुरु खान जाऊ जेलको भात।
ल, एउटा विशेष कालखण्डको विशेष मनस्थितिको कुरा यहाँ आयो, जेलको भात, सुन्दर कविता, धेरै धेरै धन्यवाद। र अब हामी फेरि प्रहलाद पोखरेलज्यू कहाँ आउँदैछौँ कविताका लागि, र अब हामी अन्त्यमा पनि पुगिसकेका छौँ। अब अहिले कुन कविता सुनाउनुहुन्छ?
आज मलाई यो कर्णालीको कुरा गर्दा मलाई पुरानो मेरो म युवा हुँदाको सम्झना आयो र युवा हुँदा मैले लेखेको एउटा प्रेम पत्र विशेष गरेर भाइ बहिनीहरूलाई सुनाउँछु।
ल है ल है, प्रेम पत्र आयो।
त्यो प्रेम पत्र चाहिँ कर्णालीकी प्रेमिकासँग मेरो प्रेम भएको थियो, त्यसैले त्यो कर्णालीकी प्रेमिकालाई लेखेको एउटा प्रेम पत्र मैले प्रेमिकालाई भनेको है, तिम्रो यौवनको छचल्किँदो रूप मेरा आँखामा सरे जस्तो छ,
आहा, मिठो मिठो,
तिम्रा खुसियालीका हर्षाश्रु धाराहरू मेरा परेलामा झरे जस्तो छ, डुबुल्की मारेर तिम्रो गहिराईमा म आनन्दित छु, आँखामा लुकाएर तिम्रो सौन्दर्यलाई म रोमाञ्चित छु।
राम्रो राम्रो।
धेरै भयो तिम्रो हालखबर बुझ्न पाएको छैन, निकै भयो तिमीलाई सन्चो बिसन्चो पनि सोध्न भ्याएको छैन। तिमीले मलाई भेट्दा म जस्तो थिएँ अहिले पनि उस्तै छु, तिमीले मलाई भेट्दा म जस्तो थिएँ अहिले पनि उस्तै छु, तिमीले मलाई माया गर्दा म जस्तो थिएँ आज पनि त्यस्तै छु।
त्यस्तै थियो।
भन रारा अचेल तिमीलाई कस्तो छ?
आहा आहा,
तिम्रो यौवनको छचल्किँदो रूप मेरा आँखामा सरे जस्तो छ, तिम्रा खुसियालीका हर्षाश्रु धाराहरू मेरा परेलामा झरे जस्तो छ।
कस्तो मिठो, वाह, भन रारा, वाह वाह वाह, शानदार।
भन रारा अचेल तिमीलाई कस्तो छ?
थोपा थोपा धारा हुने पानीलाई सलाम, मुगुमा निरारा हुने, मुगुमा निरारा हुने पानीलाई सलाम, पानीलाई सलाम, थोपा थोपा धारा हुने पानीलाई सलाम। उहाँको रारालाई सलाम गर्दै आजको अन्तिम कविता नरेन्द्र राज पौडेलज्यूबाट।
अब किताबबाटै पढ्नु है।
हजुर,
तपाईँहरूले कविता बुझ्नुभयो, तर कविता नबुझ्ने मान्छेहरू हुन्छन्, तिनीहरूको बारे लेखिएको कविता छ यो।
हो,
छोटो छ कविता। बर्बरहरू कविता बुझ्दैनन्,
बर्बरहरू कविता बुझ्दैनन्, वाह मिठो कविता।
बुझ्दैनन्। इतिहासको अँध्यारो गुणबाट सभ्यताको उज्यालो प्रकाशमा अझै बामे सर्न सकेका छैनन् बर्बरहरू। प्रागैतिहासिक काल कन्दरामा पाषाण आयुधहरू तिखार्दै मुठार्दै परस्पर लुछाचुँडी गरिरहेछन्, परस्पर टोकाटोक हानाहान गरिरहेछन् रक्तपिपासु बर्बरहरू। बथान बथान बनेर सभा समारोहमा भाषण बर्बराउँछन् बर्बरहरू। अधपतनलाई उत्थान मानेर आफ्नै उपलब्धिमा खुसियाली मनाउँछन् बर्बरहरू। सभ्यताको उज्यालो छिर्काले भेट्टाउला भनेर सधैँ धर्मराउँछन् बर्बरहरू। बर्बरहरू शर्म मान्दैनन्, बर्बरहरू शर्म मान्दैनन्, त्यसैले त अँध्यारा रातहरूमा आफ्नै चेलीबेटीको अपहरण गर्छन्। भान्जा भतिजा र कुटुम्बहरूलाई वज्र चट्टानमा पछारेर गिली छरिएको हेर्न चाहन्छन् बर्बरहरू। बर्बरहरू पानी खाँदैनन्, रगत पसिना पिएर मोटाउँछन्। बर्बरहरू अरूको सम्मान र अस्तित्व जान्दैनन्, आफ्नो प्रशंसा आफै भुकेर दिन कटाउँछन्। सभ्यताका धमिरा हुन् बर्बरहरू, मानवताका सलह हुन् बर्बरहरू।
आहा आहा
बर्बरहरू पुष्पराग सहन सक्दैनन्। रछ्यान गल्लीहरूको फोहोर डङ्गुरमा सुँडले सिँगौरी खेलेर रमाउँछन्।
अलिकति यो तल
बर्बरहरू बेली चमेलीको पुष्पशैयामा खेलिरहेका बालक देखेपछि ठाडै कोपर्न पुग्छन्, दारा नङ्ग्रा उज्याएर।
किताब।
हरियो चौरमाथि उडिरहेको परिवार देखे भने बर्बरहरू फलामे नङ्ग्रा तेर्स्याएर निमोठ्न पुग्छन्, बाजको झम्टा मारेर। बर्बरहरू आर्य, मङ्गोल, द्रविड होइन, मम्मथ, डिनोसार र नरभक्षी आदि मानव मात्र चिन्दछन्। माया, प्रेम र अनुराग बग्ने धमनीहरूमा उन्माद र रक्तपिपासाको ज्वारभाटा उर्लिएको हुन्छ। बर्बरहरूसँग आँखा हुँदैनन्। बर्बरहरूसँग आँखा हुँदैनन्, टोड्का हुन्छन्, मुटु हुँदैनन्। करङभित्र आरनको खलाती चलिरहेको हुन्छ, कानभित्र ढुङ्ग्रो परेको हुन्छ, मनभित्र भुङ्ग्रो बलेको हुन्छ। हृदय चुनको चट्टान चाहिँ खरानी बन्दै हावामा फुस्स फुस्स उडिरहन्छ। त्यसैले बर्बरहरू कविता बुझ्दैनन्।
वाह वाह वाह।
धन्यवाद।
जहिले पनि कविता भनेको शासकहरूको लागि, सत्ताको लागि चुनौती नै भएको हुन्छ र सत्तामा कस्ता मान्छेहरू प्राय हुन्छन् तिनैलाई इङ्गित गरेर पनि यस्ता कविताहरू लेखिन्छन् र शीर्षक आउँछ बर्बरहरू कविता सुन्दैनन्। धेरै धेरै धन्यवाद सबैलाई। र बिदा लिने बेला भयो। बिदा लिने बेलामा मैले चाहिँ माधवजीको त्यो अघिको जुन एउटा आग्रह थियो त्यता जानुपर्ने हुन्छ। नन्दकृष्ण दाई हुनुहुन्छ, उहाँको अगाडि देउडा गाउनु मैले अलिकति कस्तो कस्तो कुरा हो, तर पनि मैले यो चाहिँ नि हुम्लाको दार्मा भन्ने गाउँमा बस्दा त्यहाँका तत्कालीन प्रधान पञ्च हुनुहुन्थ्यो कालीबहादुर शाही, उहाँको मुखबाट सुनेको वा सिकाइ मागेको भनौँ। यो चाहिँ नि मुगु र हुम्लाको सिमानामा पर्ने ठाउँ साँध हो। कर्णालीको ढुँडे बाटो थाडा गम्थाचीमा डुङ्ग्री सेरिया बाइजाउँ कठैबरी रूप मेरिया। सुख छन् सपना सरी थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, दुःख जीवनभरि रूप से मेरिया। रिङ्दा रिङ्दै घुम्दा घुम्दै थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, जोबन बाई जाँदो छ रूप से मेरिया।
घुम्दा घुम्दै टाढा भइजाँदो
मनको भन्ने नभइकन थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, कालले लैजाँदो छ रूप से मेरिया।
टाढा
जोगीले के ल्याया होला थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, झोली भिख मागेर रूप से मेरिया।
सीमा ढुङ्गा सेरिया हुन्छ हुन्छ मेरिया।
छ भने माया उडी आइजाउ थाडा गम्थाचीमा डुङ्ग्री सेरिया, दुवाली नागेर रूप से मेरिया, दुवाली नागेर रूप से मेरिया, दुवाली नागेर रूप से मेरिया।
सीमा ढुङ्गा सेरिया छैन दुवाली नागेर हो, वाह, क्या राम्रो, क्या राम्रो, गजब।
त यसै कर्णालीको आज कर्णालीको सुवासबारे हामीले धेरै चर्चा गऱ्यौँ। कविता पनि आयो, प्रहलाद सरबाट पनि अनुभव आयो, नरेन्द्र राज सरबाट पनि, र दुईजना त कर्णालीका विशेषज्ञ नै भइहाल्नुभयो। धेरैले देख्न नसक्ने कुरा कविले देख्छ, देखाउँछ र कविताको रसास्वादन गर्ने विद्यार्थी भाइ बहिनीहरू कस्तो मिठो मिठो कविताहरू आएका छन् विद्यार्थीहरूबाट। त यी सम्पूर्ण मिठा कविताहरूका लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि आज्ञा चाहन्छु सम्पूर्ण कविज्यूहरूका साथ। अर्को साता फेरि नयाँ कविज्यूहरूका साथ, नयाँ कविताहरूका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।